काठमाडौँमा सुकुम्बासी लफडा। सरकार भन्छ अतिक्रमणकारी र सुकुम्बासी हामी छुट्याउँछौँ। कङ्ग्रेस भन्छ बल प्रयोग गर्नु अघि मानवीय उपाय प्रयोग गरौँ।
दमनको सहयोग लिने होइन, विकल्पको सहयोग लिने हो। अहिले नै तपाईँको दच्काएर यस्तो खालको कामहरू गर्नु त्यति उचित होइन भन्ने हाम्रो।
एमाले भन्छ सुकुम्बासीमाथि तत्काल बल प्रयोग रोकियोस्। सर्वोच्चमा रिट निवेदन दर्ता। सुकुम्बासी पुगे रासोपाको केन्द्रीय कार्यालय ज्ञापन पत्र बोक्दै। बालेन रविमाथि नियोजित प्रहार।
कानुनलाई ले तपाईलाई दिएको कुरा तपाईको अधिकार हनन गर्न डोजर चलेछ भने डोजर भन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तपाईहरु गैर कानुनी ढंगले बस्नु भएको छ भने म तपाईले भोट दिए पनि नदिए पनि त्यसको जिम्मा लिन्न, तर कानुनले तपाईलाई दिन्छ भने।
सुकुम्बासी नै भन्छन् बालेन हाम्रा अभिभावक हुन्।
बालेन सरले जहाँ लानुहुन्छ हामी त्यही जाने। हाम्रो त बाउ भने नि उहीँ हो, आमा भने नि उहीँ हो, अब हाम्रो त केही छैन हैन।
डोजरदेखि बोर्डरसम्म लफडा।
नेपालमा
अब के हुन्छ त? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला बोर्डरदेखि डोजरसम्म झमेलै झमेला देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसम्मलाई अहिले विवादमा तानिएको छ। सामाजिक सञ्जाल हेऱ्यो भने यत्र तत्र सर्वत्र विभिन्न खालका विगतका बोलेका क्लिप्सहरू, भिडियो क्लिप्सहरू राखेर अहिले विवादमा तानिएको छ। विषय रहेको छ सुकुम्बासी बस्तीमा डोजर चलाउने विषय। विषय रहेको छ 100 रुपियाँभन्दा बढीको सामान भारतबाट खरिद गरेर ल्यायो भने सीमा नाकामा बसेका सुरक्षाकर्मीहरूले आम सर्वसाधारणको फलफुलदेखिका सामानहरू मिल्काइदिएका दृश्यहरू हो। दर्शकवृन्द, यो विषयले अहिले वर्तमान सरकार निकै नै विवादमा तानिएको छ। आखिर विवाद के हो? आखिर यो विषयमा अहिलेको वर्तमान सरकारले सुझबुझ नराखेकै हो? हामीले पुराना दलका व्यक्तिहरूको कुरा गऱ्यौँ भने उनीहरू यतिसम्म अहिले भविष्यवाणी गरिरहेका छन् कि अब यो सरकार एक महिनाभन्दा बढी टिक्नेवाला छैन। त्यहाँ प्रश्न गर्यो भने कसको सरकार बन्छ त? उसो भए कङ्ग्रेस, एमाले, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी वा अरू कसको? के उहाँहरूको बहुमत छ त? अथवा के हुन्छ कि घनघोर आन्दोलन हुन्छ भन्ने प्रश्न गर्यो भने नाजवाफ, उत्तर आउँदैन। तर उहाँहरू के भनिरहनु भएको छ भने यो सरकार यही रवैया देखायो, यही रवैयामा अगाडि बढ्यो, यही पाराले अगाडि बढ्यो भने यो सरकारको आयु एक महिनाको हुनेछ। त्यसैले दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले सुकुम्बासी बस्तीमा चल्न लागेको डोजरको विषय अनि नेपाल र भारतको सीमामा 100 रुपियाँभन्दा बढीको सामान भारतबाट आम सर्वसाधारणले नेपाल ल्याउँदा भएको यो सुरक्षाकर्मीहरूले फालेका ती दृश्य अनि घटनाहरू अथवा भनौँ सुरक्षाकर्मीहरूले गरेका ज्याजतीका कुरा, यो विषय प्रसङ्गको सेरोफेरोमा रहेर आजको हेडलाइन विशेषमा हामीले चर्चा परिचर्चा गरेछौँ र केही वास्तविक कुराहरू खोल्ने हामी प्रयास गर्नेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोडौँ सुकुम्बासी। के हो त सुकुम्बासी? सुकुम्बासी कसलाई भनिन्छ? सामान्यतया यहाँले गुगलमा पनि हेर्न सक्नुहुन्छ। सुकुम्बासी भनेको कसलाई भनिन्छ भने आफ्नो नाममा जग्गा जमिन नभएको, बस्नका लागि घर वा निजी सम्पत्ति नभएको भूमिहीन व्यक्ति वा परिवार नै हो सुकुम्बासी। यस्ता व्यक्तिहरू प्राय कसरी बस्छन् त भन्दा यस्ता व्यक्तिहरू प्राय सार्वजनिक ऐलानी वा खोला किनाराका जग्गामा अस्थायी झुप्रो बनाएर बस्ने गर्दछन्। अब प्रश्न आउँछ, उनीहरू बसेको ठाउँ के लिगल हुन्छ? हुँदैन। यसको जवाफ हो, कानुनी रूपमा जग्गाको स्वामित्व बिना नै सुकुम्बासीहरूले बसोबास गरिरहेका हुन्छन्। यो सामान्य कुरा हो। अहिले जसरी सुकुम्बासी बस्तीमा डोजर चल्ने र चलाउने कुराहरू गरिएको छ र खबरदार, यदि सुकुम्बासी बस्तीमा छोयो भने, सुकुम्बासीहरूमाथि डोजर चलायो भने ठिक हुँदैन, त्यो हामी पनि भन्दैछौँ। यही कार्यक्रमबाट हामी अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार अनि बालेन्द्र शाह नेतृत्वको सरकारलाई हामी पनि यही कार्यक्रमबाट खबरदारी गर्न चाहन्छौँ। खबरदार, सुकुम्बासीमाथि डोजर चलाउला सरकार, खबरदार, सुकुम्बासीका झुप्रामाथि डोजर चलाएर बिचल्ली बनाउला सरकार, खबरदार। हामी पनि खबरदारी गर्न चाहन्छौँ। तर विषय यो छैन। काठमाडौँको अहिले जुन ठाउँहरू कोड गरिएको छ, चाहे यो सिनामङ्गल छेउ या बागमतीको यो थापाथली, बागमती खोलाको नदी किनारा छेउ, मनोहरा खोलाको छेउ, जति पनि अहिले स्थानहरू कोड गरिएको छ र त्यहाँका सुकुम्बासीको कुराहरू गरिएको छ, हरेक बर्खायाममा जब बाढी आउँछ उनीहरू समस्यामा पर्ने गरेका छन्। उनीहरू रातारात आफ्ना लुगाफाटा बोकेर भाग्नुपर्ने स्थिति आएको छ र उनीहरूलाई प्राय गरिकन सरकारले, महानगरले सुरक्षा दिँदै उद्धार गर्दै आइरहेको छ। यो तपाईँ हामी सबैलाई जगजाहेर छ। र वास्तविक सुकुम्बासीलाई के बिचल्ली बनाउन लागेको हो, अहिलेको सरकारले उठीबास गर्न लागेको, त्यो होइन। सरकारका प्रवक्ताले पनि आज भनेका छन्, शिक्षा मन्त्रीले, त्यो हुँदै होइन। र मनिष झाले पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताले पनि हामीले प्रतिक्रिया दिएका छन्, त्यो होइन। वास्तविक सुकुम्बासीहरूले विवरण भर्न लगाउँदाखेरि जम्मा लगभग 23 जनाले मात्र भरेका छन्, तर बसोबास 300 भन्दा बढीको छ। आखिर बाँकीले किन भर्न चाहेनन्? किन उनीहरूले आफ्नो विवरण सरकार समक्ष पेश गर्न चाहेनन्? हो, जसले पेश गरे, जो सुकुम्बासी हुन्, उनीहरूको लागि व्यवस्थापन सरकारले गर्दैछ। शङ्काको लाभ केही दिनको लागि आम नेपाली नागरिकले दिनैपर्छ। ती रियल सुकुम्बासीहरूलाई जसले विवरण बुझाएका छन्, भरेका छन्, हामी सुकुम्बासी हौँ, हे सरकार हेर हामीसँग केही पनि छैन भनेका छन्, उनीहरूलाई अहिलेको रासोपा नेतृत्वको, बालेन्द्र शाह नेतृत्वको सरकारले व्यवस्थापन गरेन। त्यस्ता व्यक्तिहरूका, त्यस्ता परिवारका झुप्राहरू डोजरले उडायो, भत्कायो र व्यवस्थापन गरेन भने हामी पनि खबरदारी गर्न तयार छौँ र तपाईँ हामी सबै आम नेपालीले यसको खबरदारी गर्नै पर्छ। तर बुझ्नै पर्ने कुरा, पटक पटक यहाँ आयोग बनेका छन्, सुकुम्बासीहरूको समस्या समाधान गर्ने आयोग बने, राजनीतिक दलका नेताहरूले त्यहाँ जागिर पनि खुवाए, खाए पनि, प्रतिवेदन पनि बुझाए, तर अहिलेसम्म पनि सुकुम्बासीहरूको समस्या, रियल सुकुम्बासीहरूको समाधान भएको छैन। सुकुम्बासीको नाममा राजनीति भयो, तर फाइदा कसलाई? सीमित व्यक्तिहरूलाई भयो। र खोला किनाराका जति पनि ऐलानी जग्गाहरू छन् त्यहाँ कसले प्रयोग गरे? केही रियल सुकुम्बासीहरू पनि अहिले काठमाडौँभन्दा बाहिर अझ धेरै बस्नु भएको छ, काठमाडौँमा पनि हुनुहुन्छ केही, तर त्यहाँ केही दलका नेताहरूका डाइरेक्ट पहुँच पुगेकाहरू जो चल्ता फिर्ता छन्, उनीहरूले विभिन्न किसिमका आफ्नो शक्ति प्रयोग गरेर भाडा लगाउने र रियल सुकुम्बासीबाट पैसा भाडाको नाममा असुल उपर समेत गरेका कतिपय घटनाहरू आएका छन्। हो, यी सबै कुराहरूको अन्त्य कसरी हुन्छ भन्दा रियल सुकुम्बासी र हुकुमबासी अतिक्रमणकारी, आज प्रधानमन्त्री बालेन्द्र शाहले स्ट्याटसमा त्यही लेखेका छन्, अहिलेको सरकारले हामीले अतिक्रमणकारी र सुकुम्बासी हामी छुट्याउँछौँ र दीर्घकालीन समाधान गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्। हो, गरेन भने अनि खबरदारी गर्ने हो। त आउनुहोस् दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई हामी प्रस्तुत गर्दैछौँ रियल सुकुम्बासीले आज थापाथलीमा हाम्रा क्यामेरा पर्सनहरू जाँदा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई उनीहरू भन्दै थिए अभिभावक, अथवा भनौँ अभिभावकको रूपमा उनीहरू सम्झँदै थिए। आखिर किन सम्झे त? उहाँहरू पनि सुकुम्बासी नै हुनुहुन्थ्यो। भाषण गर्ने चर्का चर्का केही नेता पनि आएका थिए होलान्, त्यता पनि हामीलाई टाउको दुखाइ भएन, गरे, गर्न पाइयो। तर रियल त्यहाँ केही सुकुम्बासीहरू भन्दै थिए अब जे गर्ला गर्ला सरकारले गर्दा, अर्थात् शङ्काको लाभ दिँदै थिए र अभिभावक मान्दै थिए। एकैछिन हेरौँ।
बालेन सरले जहाँ लानुहुन्छ हामी त्यही जाने।
व्यवस्थित गरिदिने, अन्त तपाईँहरूलाई लगिदिने भन्ने कुरा जुन छ त्यसमा तपाईँहरूको सहमति छ कि छैन?
छ बाबु, हाम्रो केही छैन अनि उहाँले नै गरिदिनु पर्यो नि त।
छ होइन?
हाम्रो त बाबु भने नि उहीँ हो, आमा भने नि उहीँ हो, अब हाम्रो त केही छैन होइन।
अब यहाँ
उहाँले हामीलाई एउटा बस्ने बास राम्रो गरेर एउटा जब दियो भने झन् राम्रो हाम्रो।
राम्रोको लागि भत्काए ठिकै छ नि त, के गर्नु त त्यसमा?
राम्रोको लागि
दुःख छैन त्यसमा, छैन।
दुःख छैन होइन? सरकारलाई सघाउनु भएको छ।
सघाउनु छौँ।
वास्तविक सुकुम्बासीहरू अहिलेको सरकारसँग आशावादी पनि छन्, त्रसित पनि छन्। कतिपयले भनिरहेका छन् अब तिमीहरूको जिन्दगी बर्बाद भयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दियो, अब तिमीहरू सकियो, अब तिमीहरूमाथि डोजर चलाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। यसै बीचमा कतिपय सुकुम्बासीहरूले आशा गरेका छन् कि अहिलेको वर्तमान सरकारले हामी जस्ता भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नेछ, त्यो आशा पनि गरेका छन्। त्यो आशालाई मर्न नदिने त्यो जिम्मेवारी अहिलेको वर्तमान सरकारको। र आज 300 कहीँ बसोबास गरेका छन्, तर 23 जनाले मात्रै विवरण बुझाउँछन् भने यो माथि त प्रश्न उठ्छ। अन्य केही छुटपुट पनि होलान्, तर ठुलो सङ्ख्या बुझाउन चाहिरहेको छैन। यसको जानकारी हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले आज दिएका छन्। यो हेरौँ।
को को सुकुम्बासी हुनुहुन्छ, कस कसको बस्ने ठाउँ छैन भन्दा जम्मा 23वटा निवेदन आउँछ, तर बसिएको छ 300 चान्चुन परिवार। त्यो अर्को कुरा। र उहाँहरूको केही समय अगाडि हामीले गुनासो पनि सुनेको थियौँ कि ती बस्तीका केही मान्छेहरूले हाम्रो गाडी राख्ने ठाउँ भएन, हाम्रो गाडी पार्किङ गर्ने ठाउँ भएन भन्नुभयो। कसैले हामी टाढा गयो भने हाम्रो अरू अरू गाह्रो हुन्छ भनेर। सो त्यसैले गर्दाखेरि साँच्चीकै बस्ने ठाउँ नभएको हो भने त सरकारले अपार्टमेन्टहरू बनाएको छ, त्यहाँ गएर बस्नुहुँदा भयो। र नागरिकता, उहाँहरूको नागरिकताको आधारमा सरकारले केही सम्पत्तिको विवरणहरू पनि सार्वजनिक गरेको छ कि उहाँहरूको कति के कति सम्पत्ति रहेको छ भनेर। त्यो सार्वजनिक गरेको ठाउँमा पनि हामीले सूचीहरू हेऱ्यौँ। त्यसैले गर्दाखेरि यसलाई एउटा व्यवस्थापनको पहलको रूपमा लिउँ र त्यसरी नै सबैजनाले सघाउँदै गर्दा सबै नागरिक व्यवस्थित भएर व्यवस्थापनको व्यवस्थित ठाउँमा पुग्नुहुन्छ नि भन्ने आशयको रूपमा यसलाई लिन अनुरोध गर्दछु।
हो, अब प्रश्न त आउने नै भयो, किन यो खालको डाटा एउटा ठुलो सङ्ख्यामा रहेकाहरूको डाटा आउँदैन? त्यसैले आज प्रधानमन्त्रीले भनेका छन् कि सुकुम्बासीको जीवनमा खेलवाड गरिरहने कि राजनीति गरिरहने कि उचित ठाउँमा व्यवस्थापन गर्दै जाने। आज प्रधानमन्त्री बालेन्द्र शाहले त्यो स्ट्याटस सामाजिक सञ्जालमा लेखेका छन्। विषय यही हो। र यसै बीचमा अहिले प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि अहिले ट्रोल गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गजबले ट्रोल गरिएको छ। रवि लामिछानेले बोलेको एउटा क्लिप्स आउँछ, तपाईँहरूको मोबाइलमा पनि आयो होला। तपाईँहरूमाथि डोजर चल्यो भने पहिला मेरो छातीमाथिबाट डोजर चल्नुपर्छ। तर प्रसङ्ग के रहेको थियो भने रवि लामिछानेले भनेका थिए भ्रष्टाचारीहरूको महलमा डोजर चल्ला, सुकुम्बासीको महलमा डोजर चलाउँदैन। उनले भनेका थिए कि सुकुम्बासीहरूको जुन यो समस्या छ कानुनी ढङ्गबाट कानुन सम्मत तरिकाले हामी यसको समाधान गर्छौँ। र अहिले जुन एउटा प्रायोरिटीमा राखेर 100वटा बुँदा अहिलेको सरकारले उल्लेख गरेको छ, त्यसको पनि 92, 91, 92 नम्बरतिर कता राखेको छ सुकुम्बासीहरूको समस्या चाहिँ समाधान गर्ने र 1000 दिनको समय सीमा पनि त्यहाँ तोकिएको छ। रवि लामिछानेले त्यही भनेको, त्यसको लागि समय चाहिन्छ। आज वर्षौँदेखि जकडेर राखिएको यत्रो लामो समयदेखिको यो समस्या आज एक महिनाभित्र नै सबै हामीले समाधान खोज्न चाह्यौँ भने अथवा त्यो खालको हामीले अपेक्षा राख्यौँ भने गाह्रो हुनसक्छ। तर जसको घर भत्किँदै जान्छ उनीहरूलाई काहीँ न काहीँ व्यवस्थापन चाहिँ गर्नैपर्छ अहिलेको सरकारले। हो, रवि लामिछानेले कानुन सम्मत ढङ्गबाट हामी समस्या समाधान गर्छौँ, त्यही अनुसारले राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। तपाईँहरू सुकुम्बासीहरू आत्तिनु पर्दैन, भ्रष्टहरूको महलमा डोजर चल्न सक्छ, सुकुम्बासीकोमा चल्दैन भन्ने प्रसङ्गमा बोलेका थिए। स्मरणको लागि यो भिडियो हेरौँ।
भत्किने नै हो भने सबभन्दा पहिला भ्रष्टाचारीको महल भत्किन्छ, गरिबको झुपडी होइन। यो कुरा मैले भनिसकेको छु स्पष्ट रूपमा। त्यसैले यसमाथि कसैले राजनीति गर्छ, तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ, त्यो चलाउँछ भनेर कानुनलाई ले तपाईँलाई दिएको कुरा, तपाईँको अधिकार हनन गर्न डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? है म तपाईँलाई बताउँछु है त, मैले हिजोको एउटा कार्यक्रममा पनि बताएको थिएँ, तपाईँहरूको नाममा, सुकुम्बासीको नाममा, भूमिहीनको नाममा जुन राजनीति वर्षौंसम्म चलेको छ, यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले वचन हिजो पनि दिएको छु। यो चुनावी सभा नभएको हुनाले घोषणापत्र, पार्टीको बाचापत्रमा लेखेर हामी यो कुरालाई स्पष्ट भन्छौँ। एकछिन कुरा गर्नलाई सुन्नुहोस् न, कुरा गर्नलाई त सरकार त बनाउनु पर्ला कि पर्दैन? त्यसै कारण यसपटक हामीले के भनेको भने यसपटक एकपटक 5 वर्ष काम गर्ने गरी तपाईँहरूले सघाउनुहोस्। म तपाईँलाई गैर कानुनी काम गर्छु म भन्न सक्दिनँ। तपाईँहरू गैर कानुनी ढङ्गले बस्नु भएको छ भने म तपाईँले भोट दिए पनि नदिए पनि त्यसको जिम्मा लिन्न, तर कानुनले तपाईँलाई दिन्छ भने अब यसलाई चाहिँ नि भोटको बैंक बनाएर हामी राख्दैनौँ, यसलाई सदाका लागि बन्द गर्ने त्यो वचन म तपाईँलाई दिन्छु।
यसैबीचमा सर्वोच्च अदालतमा पनि रिट दर्ता भएको छ। रिट दर्ता गर्नेहरूमा हुनुहुन्छ अर्पण चौधरी, ओजस्वी भट्टराई, तनुजा पाण्डे, कविता राई, प्रज्वल विक्रम राणा, माजिद अन्सारी, गोपाल रनपहेली। यी नामहरू चाहिँ सञ्चार माध्यमहरूमा आएका छन्। उहाँहरूले रिट दर्ता गराउनु भएको छ। यो भयो सर्वोच्च अदालत। प्रतिपक्षी दलमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस भन्छ बल प्रयोग गर्नु अघि मानवीय उपाय प्रयोग गर्नु, अर्थात् अब सुकुम्बासीहरूमाथि अहिलेको सरकारले बल प्रयोग गर्ने, ठोक्ने, रियल सुकुम्बासीहरूलाई पेलेरै जाने अवस्थामा सरकार गयो भनेर जान सक्छ भनेर त्यो खालको आकलन गर्दै कङ्ग्रेसले यो खालको पहरेदारी गरिरहेको छ। भने अर्कोतर्फ प्रतिपक्षी दल नेकपा एमाले भन्छ सुकुम्बासीमाथि बल प्रयोग गर्न तत्काल रोकियोस्। अब यो बल चाहिँ कहाँनिर प्रयोग हुन सुरु भएको छ वा निकै अगाडि अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह जुन बेला काठमाडौँ महानगरपालिकाका मेयर थिए र त्यसबेला जुन घटनाहरू घटेको थियो र त्यसबेला महानगरीय प्रहरी बलका सुरक्षाकर्मी साथीहरू घाइते भएर नर्विक अस्पतालमा भर्ना भएका थिए, त्यो घटना सम्झिरहेको हो कि अहिले त केही पनि भएको छैन। 12 गते बिहान 6 बजेबाट हामी आउँछौँ भनेको छ र अघि हामीले एउटा दृश्य देखाइ पनि सक्यौँ। कतिपय सुकुम्बासीहरूले चाहिँ उहाँहरूले आफ्नो सामानहरू सबै खाली गराइरहनु भएको छ, उहाँहरू सरकारको शरणमा हुनुहुन्छ। त्यसैले हामीले सरकारलाई पनि शङ्काको लाभ दिइरहेका छौँ। तर एमाले यस्तो भाष्य तयार पारिसक्यो कि अहिले दनादन फटाफट एकदम सुकुम्बासी बस्तीमा डोजर चलिसक्यो, रियल सुकुम्बासीलाई पनि पेलपाल गरिसक्यो, त्यहाँ अश्रु ग्यास चलिसक्यो, लाठी प्रहार भइसक्यो, सुकुम्बासीहरू घाइते हुन थालिसके जस्तो तत्काल बल प्रयोग गर्न रोकियोस् भनेको छ। तर बल प्रयोग चाहिँ अहिले भएको छैन। जुन यो अहिले 12 गते बस्ती खाली गर्नको लागि जुन माइकिङ गरिएको छ, माइकिङ गर्दा नै 12 गते स्पष्ट तोकिएर नै माइकिङ गरिएको छ बस्ती खाली गरेर। यो हेरौँ,
सूचना सूचना सूचना। नदी किनारका सार्वजनिक सरकारी पर्ची जग्गाहरूमा वर्षौंदेखि अनधिकृत तौरबाट सार्वजनिक आवागमन र सहरी अति आवश्यक पूर्वाधारको निर्माण र नदीको बहाव समेतलाई प्रतिकूल प्रभाव पार्ने गरी एवं आफ्नो जीव ज्यान समेत जोखिममा पारी बसोबास गरेका सम्पूर्ण घर टहराहरूमा रहेका व्यक्तिहरू र यसरी बनेका घर टहरामा भाडामा बस्ने, पसल व्यवसाय सञ्चालन गर्ने जस्ता कार्य गरी आएका व्यक्तिहरूलाई यो अत्यन्त जरुरी सूचना जारी गरिएको छ। मिति 2082 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ। त्यस कार्यमा कोही कसैले बाधा व्यवधान सिर्जना गर्ने कार्य गरेमा कानुन बमोजिम कडा कारबाही भइजानेछ। 5. नेपाल सरकारका सम्बन्धित मन्त्रालय तथा अन्य अधिकार प्राप्त निकायबाट वास्तविक भूमिहीन सुकुम्बासीहरूको लगत लिने र स्क्रिनिङको कार्य तत्काल सुरु हुनेछ। 6. आगामी 10 देखि 15 दिनभित्र यकिन भएका वास्तविक भूमिहीनलाई बसोबासको उचित प्रबन्ध गर्ने तयारी भइरहेको छ। यस कार्यका लागि तपाईहरूले सहयोग गर्नुहोला। यदि कोही कसैले यस सूचनालाई अटेर गरी बसेको खण्डमा स्थानीय प्रशासन, प्रहरी र काठमाडौँ महानगरपालिका समेतको संयुक्त कारबाही गर्दा भत्काइने संरचना र क्षति हुने व्यक्तिगत सम्पत्तिको जिम्मेवार तपाईँ स्वयं हुनुहुनेछ।
अहिले माइकिङ गरिएको छ र सरकारका प्रवक्ताले पनि यो कुरा पुष्टि गरेका छन्। उनले भनेका छन् खोला किनारामा बसेका जो सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई बस्नको लागि सहज छैन। प्रत्येक वर्ष बाढीका कारणले उहाँहरूलाई जोखिम भएको छ। त्यस कारणले गर्दा उहाँहरूलाई हामी अहिलेको वर्तमान सरकारले एउटा राम्रो ठाउँमा, सुरक्षित ठाउँमा र अहिलेको भन्दा बेटर तरिकाले हामी व्यवस्थापन गर्ने तयारीमै छौँ। र बालेन शाहले पनि, प्रधानमन्त्रीले पनि एउटा स्ट्याटसमा के लेखेका छन् भने वर्षौँ पुरानो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस्। हो, यो लामो समयदेखिको समस्या हो। एकैछिन हेरौँ सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले भनेको यो कुरो।
सर्वप्रथम त हाम्रो पार्टीको सुरुमा प्रतिबद्धता पत्रमा हाम्रोमा भएका कुराहरू, बाचा पत्रमा भएका कुराहरू, सरकारले ल्याएको कार्ययोजनामा भएका कुराहरू, अहिलेको हाम्रो सरकारको निर्णयहरू, हामीले सबैलाई हामी त्यसमा एकदम प्रतिबद्ध छौँ। वास्तवमा हामीले तिनवटा सुकुम्बासी बस्तीहरू विगतमा जहाँ चाहिँ बाढी आउने हामीले चाहिँ देखिरहेका थियौँ, विपद भएपछि बाढी आउने र बाढी आएपछि आफ्नो सरसामान सबै छोडेर चाहिँ ज्यान बचाउन भाग्नुपर्ने अवस्था यसभन्दा अगाडि विभिन्न वर्षमा आएका थिए। अब पनि बर्खा लाग्ने समय आउँदैछ। हामीले पहिलो कुरा त जबरजस्ती प्रहरीको बल प्रयोग गरेर डोजर लाउने त्यो योजना छैन।
हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ सेफ ठाउँमा चाहिँ त्यताबाट सार्नको लागि सरकारले चाहिँ अगाडि बढाइरहेको हो। र हामीले यसभन्दा अगाडि पनि हेर्दाखेरि विपद आउँछ भनेर हामीलाई पहिलादेखि नै थाहा छ, तर पूर्व तयारी हाम्रो कहिले पनि हुँदैन। हामीले एक किसिमको यो अहिलेको स्थानान्तरण भनेको चाहिँ त्यसको लागि पूर्व तयारीको विषयको लागि चाहिँ उहाँहरूलाई नै अलिकति सेफ होस् भनेर हामीले त्यहाँबाट स्थानान्तरण मात्र गर्न खोजेका हौँ। आजको दिनसम्म सुकुम्बासी बस्तीमा धेरै राजनीतिहरू हुँदै गयो। हामी त राजनीति गर्ने पक्षमा छैनौँ। उहाँहरूको लागि चाहिँ कसरी हामीले चाहिँ सेफली स्थानान्तरण गर्न सक्छौँ त्यो विषयमा हामी एकदमै संवेदनशील छौँ। र अहिले जुन बस्तीहरूमा चाहिँ हामीले स्थानान्तरणको लागि कदम चालिरहेका छौँ, त्योभन्दा बाहेक पनि नेपालका धेरै ठाउँहरूमा सुकुम्बासी बस्तीहरू छन्। हामी सबै सुकुम्बासी बस्तीहरूको चाहिँ दीर्घकालीन समस्याको समाधानको लागि सरकार अघि बढेको छ। त्यो दीर्घकालीन समाधान हुन्छ पनि। अहिलेको लागि चाहिँ यो टेम्पोररी भनेको अहिलेको लागि अब बाढी आउँदैछ, त्यसको लागि उहाँहरूको सेफ हुनुहोस् भनेर चाहिँ हामीले स्थानान्तरण मात्र गरेको अहिलेको लागि। अहिलेलाई सेफ स्पेसमा सरकारी कतै बस्न मिल्ने ठाउँमा उहाँहरूलाई हामी सेफली नै लान्छौँ।
हामी आग्रह गर्छौँ सरकारले अहिले जुन बोलिरहेको छ चाँडोभन्दा चाँडो सुकुम्बासीहरूको समस्या समाधान गरोस्। हुन त 1000 दिनको समय अवधि त मागेकै छ, तर अहिले जुन बस्तीहरूबाट उठाइँदैछ अथवा त्यहाँबाट हटाइँदैछ, हटाइएका सुकुम्बासीहरूलाई पनि राम्रोसँगले व्यवस्थापन गरोस् सरकारले भन्ने हामी त्यो अपेक्षा पनि राख्छौँ। र अर्को पनि एउटा अहिलेका वर्तमान प्रधानमन्त्रीलाई राम्रै ट्रोल बनाइएको छ, हमको काम करेला देवी आहाँ सब भनेर जनकपुरमा बालेन्द्र शाहले जुन भनेका थिए त्यो राख्दै अहिले सुकुम्बासीको डोजर चलाउँदैछन् भन्ने लगायतका क्लिप्सहरू पनि अहिले देखाउँदै त्यो खालका ट्रोल पनि अहिले सामाजिक सञ्जालमा गरिराखिएको छ। हमको काम करेला देवी आहाँ सब हो, यसैको जवाब चाहिँ हामी के भन्छौँ भने हो, यो जुन भनेका थिए प्रधानमन्त्री अहिले जो छन् बालेन्द्र शाहले त्यसबेला जनकपुरमा काम करेला देवी कि नै देवी त केही दिन त दिनुपर्छ होला। त्यस कारणले गर्दाखेरि केही दिन हेर्नै पर्छ, शङ्काको लाभ चाहिँ हामीले दिनै पर्ने हुन्छ। किनभनेदेखि विगतको हामीले स्मरण गर्ने हो भने हेर्नुहोस्, विगतका शासकहरूले केसम्म गरेनन्, अहिलेसम्म समस्याको समाधान नगर्नुको पछाडिको कारण अहिलेको सरकार त होइन, हिजोकै सरकारहरू हो। हिजोको सरकारको आँखा कहाँ गयो त भन्दाखेरि भूमिहीन सुकुम्बासीहरूलाई भूमि दिने अथवा वासस्थानतर्फ गएन, गिरिबन्धु टी स्टेटको जग्गा गिरिबन्धुको जग्गामा गयो होला, कतिपयलाई ललिता निवासको जग्गामा गयो होला, कतिपय अवस्थामा नेपाल ट्रस्टको जग्गामा आँखा गयो होला, कतिपयलाई गोकर्ण रिसोर्ट बसेको ठाउँको त्यो जग्गाको गोकर्ण रिसोर्टवाला जग्गामा चाहिँ आँखा गयो होला। तर भूमिहीन किसानलाई दिनुपर्ने जग्गामा त आँखा कसैको पनि गएन। यो त ध्रुव सत्य छ। र त्यहाँनिर जति बोलिरहेका छन् उनीहरू कतिपय, सबै भन्दैनौँ हामी, कतिपय त राजनीतिक रूपमा कुनै पद लिएर त्यही सुकुम्बासीहरूलाई भजाएर नै माथि जाने त्यो खालको परिपञ्चमा छन्। उनीहरूको जीवन पनि कतिपयको त राम्रो पनि छ अहिले। त्यस कारणले गर्दाखेरि रियल सुकुम्बासीहरूले चाहिँ अहिलेको सरकारलाई उनीहरूले पक्कै पनि अहिले वेट गरेका छन्। उनीहरूले व्यवस्थापन गर्ने नै छ, यो सरकारले गर्नै पर्छ, उपाय छैन। र यो समस्याको समाधान गर्नको लागि आजको भोलि पनि हुने खालको कुरा पनि होइन, किनभने यो विगत लामो समयदेखि अल्झिएर गाँठो परेर आएको विषय हो। त्यसैले गर्दाखेरि यसमा पक्कै पनि अब हामीले पनि केही दिन हेर्नै पर्ने हुन्छ। तर तत्काल चाहिँ अहिले जसलाई हटाइएको छ उनीहरूले व्यवस्थापन गरोस् भन्ने हामी आग्रह गर्छौँ। अब विषय प्रसङ्ग जोडौँ, नेपाल र भारत सीमानाका 100 रुपियाँभन्दा बढीको सामान जसले बोकेर आउँछ त्यो सामान मिल्काइदिने दृश्यहरू, यो त गलत भयो। सुरक्षाकर्मीहरूले जुन एउटा आम पब्लिकको सामान चाहिँ खोसेर इभन फलफुल जुन मिल्काइरहेका दृश्यहरू आएका छन्, यो अत्यन्तै दुःखद छ। हामी दुःखका साथ भन्न सक्छौँ, हामीले यो दुःखका साथ भन्नुपर्ने अवस्था छ। यो गलत भएको छ। बाई एयर आउँदाखेरि जे पनि ल्याउन पाउने अनि बाई ल्यान्ड आउनेहरूलाई चाहिँ यसरी रोक्न पाइने र जुन लजिक दिइएको छ, एउटै व्यक्तिले क्यारिङ गरेर 20औं 25औं पटक सामानहरू यहाँ ल्याउने आउने जाने गर्छ, नम्बर 1। नम्बर 2, नेपालका व्यापारी मरे, सुक्खा लाग्यो, व्यवसाय चौपट्ट भयो, सबै नेपालीहरू चाहिँ भारततर्फको बजारमा गएर किनमेल गर्न थाले, अनि ट्याक्स जति भारतीय सरकारलाई अनि नेपालको व्यापारीलाई खै भन्ने यो जुन तर्क देखाइएको छ, यो तर्कमा दम छैन। प्रष्ट कुरो, उपभोक्ताले जहिले पनि कहाँ सस्तो हुन्छ त्यहीँको चिज किन्ने हो, यो अनिवार्य छैन। र अर्को कुरा मेकानिजमको कुरो, एकातिर क्यारिङ गर्नेहरू भन्ने रातारात फेरि नेपाल र भारतको बोर्डर के काँडे तार लगाइएको छ? त्यो त छैन। क्यारिङ गर्नेहरू जुन छन् उनीहरूलाई सबै थाहा हुन्छ, खेतै खेत पनि जान सक्छन्। सबैतिर सुरक्षाकर्मीले नेपाल र भारतको सीमामा हेर्न सक्ने सम्भावनै छैन। त्यो हेर्नुहोस्। अनि अहिलेको समयमा 100 रुपियाँ भनेको के हो? प्रतिस्पर्धा गर्ने र कुनै कानुनले सपोर्ट गर्नुपर्ने छ, सरकारको तर्फबाट व्यापारीहरूलाई कुनै त्यस्तो केही गर्नुपर्ने छ भने सरकारले गर्ने हो। जस्तो एक्जाम्पल चिनी, भारतीय बजारमा चिनी नेपाली रुपियाँ 65 देखि 68 रुपियाँ उत्पात महँगो भए 70 रुपियाँ केजीमा अहिले पनि दिन्छ। नेपालमा अहिले पनि 80, 82, 85, कतिपय ठाउँमा त 90, 92 रुपियाँसम्म पनि चिनीमा चाहिँ लिन्छन्। अब एक महिना पुग्ने चिनी 8-10 किलो चिनी ल्याउँदाखेरि त सबैको त आर्थिक हैसियत राम्रो हुन्छ भन्ने छैन, ल्याइहाल्छ नि मान्छेले। तर नेपालमा जति पनि चिनी मिलहरू छन्, चिनी उद्योगीहरू छन्, उखु किसानलाई कति अन्याय गरेका छन् त्यो हामी बिर्सिने, अहिलेको सरकारले बिर्सिदिने। उखु किसानहरूको बक्यौता रकम दिनको लागि कतिसम्म नौटङ्की गरेका छन् यहाँका उद्योगी व्यवसायीहरूले। किसान जहिले पनि मर्कामा परेका छन्, यसरी पेल्ने हो। त्यसैले हामी के भन्छौँ भने कुनै पनि किसानलाई किसान मारा कानुन हुनु हुँदैन, किसान मारा व्यवसाय हुनु हुँदैन। सबैको जीवन राम्रो हुनु पर्यो नि, व्यवसायीको चाहिँ हुने अथवा व्यवसायीको नहुने, किसानको हुने किसानको नहुने होइन, सबैको जीवन राम्रो हुनु पर्यो। सरकारले त्यहाँ सोच्ने हो। यो ढङ्गबाट यो नियमलाई धेरै लामो समय लग्यो भने अहिलेको वर्तमान सरकारलाई यो घटनाले चाहिँ ब्याकफायर गर्न सक्छ। एकैछिन स्मरणको लागि यो दृश्य हामीले कुनै सामाजिक सञ्जालबाट निकालेका हौँ, यो हेरौँ।
भगवान इन्डियादेखि ल्याउनु पर्ने त यति सामानमा के भइरहेको त? यति सामान लग्नलाई पनि यति गर्न आउनु भएको।
मिल्दैन।
त सिंह भने त दोकानमा बन्द गर्नु न नेपालमा। सिंह मिल्दैन, किन बन्दैन?
नेपालको बन्द नेपालमा पाइयो, यताको बन्द
भारतदेखि त आउँछ नि अनि सब चिज, कि चाइनादेखि आउँछ?
भन्सारै गरेर आउँछ।
भन्सारबाट भारतदेखि नै आउँछ नि।
मेरो कुरा सुन्न, भारतबाट आयो नेपालमै कम्पनी, यसको कम्पनी नेपालमा नि।
के ट्रक उठाएर ल्याएको छु म। छ, नेपालमा छ, मेरो बाको कम्पनी छ त्यहाँ नेपालमा।
हजुर नबोल्नु, हामी ड्युटी गर्न आएको, ड्युटी गर्दाखेरि
किन नबोल्नु? ड्युटी गर्न आएको राम्ररी गर्नु न त। यति सामान के मैले के बोरी उठाएर ल्याएको छु, ट्रक उठाएर ल्याएको छु त्यो बिहान गर्न?
हजुरलाई हामीले यति दिउँ भने अर्कोले त्यही भन्छ, अर्कोले त्यही भन्छ।
त भन्छन् नि, भन्छन्।
हामीले काम गर्न ड्युटी गर्नलाई सहज गराइदिनु, हामीले ड्युटी गर्न आउँछ।
बच्चाको खुसीको लागि लिएको यो।
ठिक छ हजुर, हामी
अन्त जान दिनु फेरि, न त पैसा दिनु फेरि। यति टाढादेखि लिएको।
अब हजुरलाई मेरो कुरा सुन्नु भयो भने हजुरलाई यहाँ आएको सबै मान्छेलाई यात्रुलाई मैले पैसै दिन लाग्ने हो भने
मलाई थाहा छैन यहाँको बारेमा। म यति सालपछि आएको, यहाँ फर्स्ट टाइम आइरहेको छु म यहाँ।
ब्यान गरेर चिजलाई हामीले कसरी दिने?
बिहान के बिहान गरेर त यहाँ पनि गर्नु न त बिहान।
यसका धेरै वैज्ञानिक विधिहरू हुन्छन्। हामीले साँच्चै तस्करी रोक्न खोजेको हो र नेपालका व्यवसायीहरूलाई चाहिँ मर्का नपरोस् भन्ने यदि चाहना त्यो हो भने हामीले धेरै खालका प्रविधि युज गर्न सक्छौँ। जस्तो जति पनि नेपालीहरू जान्छन् उनीहरूसँग एउटा नागरिकता त हुन्छ, प्रायसँग एउटा आइडी कार्ड त हुन्छ, त्यो आइडी कार्डबाट रेकर्ड राख्न सकिन्छ। त्यस्तै गरी व्यवसायीहरूलाई राम्रो गर्नको लागि नीति नियममा केही परिमार्जन गर्न सकिन्छ। तर यसको अर्थ यो होइन कि 100 रुपियाँभन्दा बढीको एउटा फलफुल बोकेर आएको, एक दर्जन केरा बोकेर आएको आम नागरिकको फलफुल फालिदिने। अनि त्यहाँ सुरक्षाकर्मीहरूलाई पनि हाम्रो एउटा आग्रह छ, त्यहाँ जो बोर्डरमा नियमित रूपमा ड्युटीमा खटिने चाहे सुरक्षाकर्मी हुन् या भन्सारका कर्मचारी हुन्, उनीहरूले त्यो धेरै पटक दैनिक ओहोर दोहोर गर्ने प्रायलाई चिनेकै हुन्छन्। हामी पनि बोर्डर छेउछाउमै धेरै हामी हुर्केर आएको मान्छे। तर अहिले कस्तो देखिँदैछ भने त्यहाँ खटिनेहरूले पनि आम सर्वसाधारणलाई बढी इरिटेट गर्दैछन्। यसको पछाडिको कारण के हो हामीले बुझ्न सकेका छैनौँ। आम सर्वसाधारणसँग गरिएको व्यवहार चाहिँ राम्रो छैन। आम सर्वसाधारणसँग गर्ने त्यो व्यवहार होइन, तपाईँले खोसेर फाल्ने होइन, कुनै ठुलो त्यस्तो सुनै बोकेर आएका छैनन् उनीहरूले। त्यस कारणले गर्दाखेरि यस्तो खालको व्यवहार तत्काल बन्द गर्नुपर्छ सुरक्षाकर्मीले र भन्सारमा काम गर्ने कर्मचारीहरूले। आम सर्वसाधारण त इनोसेन्ट हुन्छ, उसलाई के थाहा हुन्छ? त्यस कारणले गर्दा यस्तो इरिटेटिङ बिहेभ नहोस् र अहिलेको वर्तमान सरकारलाई हामी यसमा चाहिँ खबरदारी गराउन चाहन्छौँ, यो नियम तत्काल तपाईँहरू पुनर्विचार गर्नुहोस्, वैज्ञानिक ढङ्ग अपनाउनुहोस्। आइडी कार्ड सिस्टम गर्ने हो कि नियम कानुन केही बदल्ने हो कि वा अरू के उपाय छन् त्यो गर्नुहोस्। जोर जबरजस्ती यसरी नगर्नुहोला कृपया, यो चाहिँ गलत भइरहेको छ। र त्यहाँ कर्मचारीहरूले, सुरक्षाकर्मीहरूले आम पब्लिकलाई, महिलालाई, पुरुषलाई, वृद्ध वृद्धा जो कसैलाई, आम पब्लिकलाई गरेको व्यवहार पनि सरकारले माथिबाट निहाल्नुपर्छ र त्यस्तो दुर्व्यवहार इन्टेन्सनली यदि कसैले गरिरहेको आशंका हुन्छ भने त्यो विषयमा पनि अनुसन्धान गरियोस् र त्यसलाई कारवाही पनि हुनुपर्छ। हामी यो पनि खबरदारी गर्न चाहन्छौँ। त दर्शकवृन्द, हामी यही नै भन्न चाहन्छौँ, हामी जहिले पनि जनताको आवाज बोल्ने हो, जनताको पक्षमा हो। सहीलाई सही, गलतलाई गलत भन्ने कोसिस हाम्रो जारी नै रहन्छ। र अहिले जुन किसिमको व्यवहार आम पब्लिकलाई सीमा नाकामा भइरहेको छ यो गलत भइरहेको छ र जुन किसिमले यो एउटा बकेटमा जुन खालको नियम बनाइएको छ यो आफैमा गलत छ। अझ यो नियम टाइट गर्ने हो भने त दुई नम्बरी काम गर्नेहरूलाई अझ फाइदा हुन सक्छ, किनभने उताबाट सामान एउटा पनि ल्याउन नपाउने भएपछि 100 रुपियाँभन्दा बढीको सामान ल्याउन नपाएपछि भोलि त यहाँ मोनोपोली मार्केट हुन सक्छ, मूल्य वृद्धि झन् आकाशिन सक्छ, अनि पब्लिक बाँच्नु परेन। जुनसुकै ठाउँबाट होस् नि, जहाँ सस्तो हुन्छ, जहाँबाट बाँच्न सरल हुन्छ, पब्लिक त त्यही खोज्छ नि। एउटा भनाइ छैन, डुब्न लागेको मान्छेले एउटा लहरो भेट्यो भने पनि समात्न खोज्छ अरे, मान्छे बाँच्नु परेन। भोलि अचक्काली यहाँ महँगी बढ्न थाल्यो भने त्यसको जिम्मा कसले लिने? अर्थमन्त्रीज्यू डाक्टर स्वर्णिम वाग्लेले लिने हो कि कसले लिने? अहिलेको सरकारले, रासोपाले या अरू कसैले? रासोपा पनि त मारमा पर्छ। त्यस कारण यो गलत निर्णय, यो गलत विचार नल्याइयोस्। यो सीमावाला यो नियम चाहिँ तत्काल परिवर्तन गर्नको लागि वैज्ञानिक ढङ्गबाट एउटा नियम ल्याउनको लागि हामी आग्रह गर्न चाहन्छौँ। हस्त दर्शकवृन्द, हामी जहिले पनि भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ। अहिले पनि त्यही आग्रह गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।